संक्रमण दिन प्रतिदिन बढ्न थालेपछि काठमाडौं उपत्यकामा भदौ 4 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। तर निषेधाज्ञा जारी गरेको 3 हप्तापछि भने केही मात्रामा खुकुलो पारिएको छ। तर निषेधाज्ञा खुकुलो भएसँगै सडकमा भने सवारी साधनको चाप उत्तिकै मात्रामा बढेको देख्न सकिन्छ। काठमाडौं उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा खुकुलो पारेका हुन्। तीनवटै जिल्ला प्रशासनले 4 भदौमा निषेधाज्ञा लागू गरिएको थियो। जनजीवन प्रभावित भएको भन्दै चौतर्फी विरोध भएपछि उपत्यकामा निषेधाज्ञा केही मात्रामा खुकुलो पारिएको हो। उपत्यकामा बिहिबारदेखि निजी र सार्वजनिक सवारी साधनको हकमा भने जोड विजोड प्रणाली अनुसार चलाइएको हामी यहाँ देख्न सक्छौँ।
वास्तवमा खुकुलो बनाइएको हो। देशैभरि यो कोरोना सङ्क्रमणको एउटा त्रास फैलिरहेको छ र यसको साथसाथै लामो समयसम्म यो लकडाउन निषेधाज्ञाले गर्दाखेरि मानिसहरूको जनजीवन एकदमै कष्टकर भएको हुनाले मानिसहरूको त्यसमा पनि खास गरी श्रम गरेर खाने श्रमजीवीहरूको उद्योग व्यवसायहरूको दैनिक जीवन जनजीवन कष्टकर भएको हुनाले त्यो कुरालाई समेत सम्बोधन गर्नमा हामीले केही कुराहरू सञ्चालन गर्न पाउने र केही कुराहरू सञ्चालन गर्न नपाउने किसिमले हिजो उपत्यकाका तिनवटै जिल्ला प्रशासन कार्यालयहरूबाट एक किसिमको आदेश जारी भएको छ। यो अनुसारले जम्मा 8वटा क्रियाकलापहरू चाहिँ अझै पनि गर्न पाइने छैन, सञ्चालन गर्न पाइने छैन। तीमध्ये पहिलो क्रियाकलाप चाहिँ खुला स्थानहरूमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस गर्न पाइने छैन। भिडभाड हुने गतिविधि जस्तै जात्रा, महोत्सव, भोज भतेर आदि सञ्चालन गर्न पाइने छैन। र दैनिक नित्य पूजा बाहेक मठ मन्दिर, मस्जिद, चर्च लगायतका धार्मिक तथा सांस्कृतिक स्थलहरू एउटा खोल्न पाइने छैन। भिडभाड हुने गरी उद्योग, कल कारखाना, व्यापार व्यवसाय सञ्चालन गर्न पाइने छैन। चाडपर्व लगायतका धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्य गर्नको लागि चाहिँ जमघटहरू गर्न पाइने छैन। शैक्षिक संस्थाहरू सञ्चालन गर्न पाइने छैन। सबै प्रकारका गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, gymkhana, समूहमा खेलिने खेलकुद र खेलकुद प्रस्तुति, प्रदर्शनी, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न पाइने छैन। उद्योग, व्यापार, व्यवसाय निर्माण कार्य आदि गर्नको लागि स्वास्थ्य र सुरक्षाका मापदण्ड विपरीत श्रमिक र कामदारको ओसार पसार समेत गर्न पाइने छैन। यो चाहिँ गर्न नपाइने कुराहरू गरिएको छ भनेदेखि हामीले जनजीवनलाई सहज गर्ने क्रममा केही क्रियाकलापहरू सञ्चालन गर्न पाइने भन्ने चाहिँ निर्णय गरेका छौँ। त्यो अनुसारले 16 सिट क्षमताभन्दा बढी क्षमता भएका सार्वजनिक यात्रुवाहक सवारी साधनहरू सञ्चालन गर्न पाइनेछ, ट्याक्सीहरू सञ्चालन गर्न पाइनेछ, निजी सवारी साधनहरू मोटरसाइकल, स्कुटर समेत सञ्चालन गर्न पाइनेछ। यसरी यी सवारी साधनहरू सञ्चालन गर्दाखेरि पनि यो भिडभाड नहुने किसिमले, अनिवार्य रूपमा मास्क प्रयोग गर्ने किसिमले, अझै सार्वजनिक सवारी साधनको हकमा एक साइडमा मात्रै मान्छेहरू बसाल्ने र चालक सहचालक सबैले यो मास्क लगाउनु पर्ने, यो सवारी साधनहरू डिसइन्फेक्ट गर्ने लगायतका कामहरू गर्नुपर्छ। र यी पनि सवारी साधनहरू यो भाडाका सवारी साधन चाहिँ हरेक दिन सञ्चालन गर्न पाइनेछ र भाडाका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनहरू जोर बिजोर प्रणाली अनुसार सञ्चालन गर्नुपर्नेछ। अलिकति मैले परीक्षण गर्न चाहेँ, मालवाहक ढुवानीका सवारी साधन चाहिँ हरेक दिन चलाउन पाइन्छ, तर ती बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनहरू जोर बिजोर प्रणाली अनुसार सञ्चालन गर्न पाइन्छ। यसै गरेर यो अत्यावश्यक वस्तुहरू खास गरी खाद्य वस्तु, दुध र दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्ने पसलहरू बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरेर दुई समय सञ्चालन गर्न पाइन्छ। योभन्दा अगाडि हामीले एक समय मात्रै सञ्चालन गर्ने किसिमको निर्णय गरेका थियौँ।
सरकारले निषेधाज्ञा खुकुलो पार्दै सवारी साधन र व्यवसाय पनि सञ्चालनमा ल्याएको छ। सार्वजनिक यातायातमा सुरक्षाको मापदण्ड अपनाएर 16 सिट भन्दा बढी क्षमता भएका सवारी साधन जोड बिजोड प्रणालीमा ल्याएको छ। यस्तै ट्याक्सीमा भने पनि 3 जना भन्दा बढी बस्न नपाइने व्यवस्था गरेको छ र हामी यहाँ देख्न पनि सक्छौँ। निषेधाज्ञा खुकुलो हुँदा सडक जाम हुन थालेको छ। सरकारले सार्वजनिक यातायात र निजी यातायातलाई जोर बिजोर प्रणालीमा सञ्चालन गरेको छ। निषेधाज्ञाको बेला सुनसान रहेको सडक अहिले भने निषेधाज्ञा खुकुलो हुँदा सवारी साधनको चाप पनि उत्तिकै बढेको छ।
बढेपछि उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञा केही मात्रामा खुकुलो पारिएपछि अहिले जोखिम भने उत्तिकै बढेको छ। त्यसैले स्वास्थ्य सुरक्षा र सजगता अपनाउनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलानका साथ पूजा बेलबासे, काठमाडौँ।